हेलो एभ्रिवान, आजको भिडियोमा चाहिँ हामीहरू भर्चुअल ब्याङ्किङ र नियो ब्याङ्किङ भनेको के हो र यो दुईटा बिचमा चाहिँ के डिफ्रेन्सेस छ त भनेर हेर्न गइरहेको छौँ। सुरुमा चाहिँ अब हाम्रो भर्चुअल ब्याङ्किङ भनेको के हो त भन्दाखेरि भर्चुअल ब्याङ्क भनेको एउटा यस्तो लाइसेन्स ब्याङ्क हो जुन चाहिँ इन्टायरली अनलाइन अपरेट गरेको हुन्छ विथ यसको चाहिँ नो फिजिकल ब्रान्चेस होइन, फिजिकल ब्रान्चेस हुँदैन, विथआउट फिजिकल ब्रान्चेस भनेर बुझौँ न होइन। यसले चाहिँ अब फुल्ली ब्याङ्किङ लाइसेन्स चाहिँ होल्ड गरेको हुन्छ र complete range of traditional banking सर्भिसेसहरूलाई चाहिँ डिजिटल्ली प्रोभाइड गरेको हुन्छ। भर्चुअल ब्याङ्किङ भन्ने बित्तिकै यसले चाहिँ अनलाइन डेलिभरी अफ सर्भिसेसमा चाहिँ मेन फोकस गर्ने रहेछ र होइन, fund transfer, bill payment, account statement, deposit digitally जस्तो सर्भिसेसहरू, जस्तो टास्कहरूलाई चाहिँ 24/7 नै इनेबल गर्दो रहेछ थ्रु अनलाइन होइन, डिजिटल प्लेटफर्म। अब भर्चुअल ब्याङ्क भनेको चाहिँ may be stand alone licensed entity or digital extension of a traditional bank with lower fees। यसमा चाहिँ लोवर फिज हुन्छ, किन त भन्दाखेरि ओभरहेड चाहिँ रिड्युस भएको हुन्छ है। अब यो भर्चुअल ब्याङ्किङ भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि यसले चाहिँ आफ्नो ओन ब्याङ्किङ लाइसेन्स चाहिँ होल्ड गरेको हुन्छ होइन, रेगुलेटेड अब ट्रेडिसनल ब्याङ्क जस्तै गरेर रेगुलेट भएको हुन्छ। त्यसको साथसाथै यसले चाहिँ deposit, loans, mortgages, credit cards, इन्भेस्टमेन्टहरू चाहिँ अफर गर्छ। त्यसपछि डिपोजिटहरू चाहिँ टिपिकल्ली इन्स्योर्ड भएको हुन्छ भर्चुअल ब्याङ्किङमा होइन, maybe a digital arm of an existing traditional bank भनेर पनि हामीले यसलाई भन्न सक्छौँ है। अब भर्चुअल ब्याङ्किङले अब के प्रोभाइड गर्ने रहेछ भनेर त हामीले थाहा पाइहाल्यौँ होइन। ब्याङ्किङ सर्भिसेसहरू जुन चाहिँ इन्टायरली अनलाइन प्रोभाइड गर्ने रहेछ, यसमा चाहिँ फिजिकल ब्रान्चेसहरू पनि चाहिँदो रहेनछ, often through internet or mobile प्लेटफर्मको थ्रुबाट हुँदो रहेछ होइन। भर्चुअल ब्याङ्क भनेको अब स्ट्यान्ड अलोन भए तापनि अब यसको चाहिँ अब लोवर फिजको कारण चाहिँ के रहेछ त भन्दाखेरि ओभरहेड रिड्युस भएको कारणले लोवर फिज हुँदो रहेछ होइन। त्यसपछि अब हाम्रो नियो ब्याङ्किङ भनेको चाहिँ के हो भनेर हेऱ्यौँ। नियो ब्याङ्किङ भनेको चाहिँ एउटा फिनटेक कम्पनी हो। नियो ब्याङ्क भनेको एउटा फिनटेक कम्पनी हो जसले चाहिँ के प्रोभाइड गर्छ त भन्दाखेरि ब्याङ्किङको जस्तै सर्भिसेसहरू प्रोभाइड गर्छ एप्लिकेसनको थ्रुबाट, बट टिपिकल्ली यसले चाहिँ फुल ब्याङ्किङ लाइसेन्स चाहिँ होल्ड गरेको हुँदैन। इन्स्टेड अब पार्टनर गर्ने होइन, जुन ब्याङ्क चाहिँ लाइसेन्स पाएको ब्याङ्क छ त्योसँग चाहिँ पार्टनर गर्ने र फाइनेन्सियल प्रोडक्टहरू चाहिँ अफर गर्ने भनेको नियो ब्याङ्किङको काम भयो है। Neo banking refers to fully digital financial institution that operate without physical branches using mobile apps and web platform for all services। यो नियो ब्याङ्किङ र भर्चुअल ब्याङ्किङ भनेको चाहिँ सिमिलर हो, सिमिलर सुनिन्छ होइन, तर सेम होइन है। अब नियो ब्याङ्किङले चाहिँ केमा प्रायोरिटाइज गर्छ त भन्दाखेरि युजरको एक्सपिरियन्स विथ फिचर्स जस्तै कि real time notifications, budgeting tools, low होइन अर नो फिज, त्यसको साथसाथै अब फास्ट अनबोर्डिङहरू चाहिँ यसले मेजर फोकस गर्छ भने मोस्ट नियो ब्याङ्कहरूले चाहिँ अब उनीहरूको आफ्नै ब्याङ्किङ लाइसेन्स चाहिँ ल्याक गरिरहेको हुन्छ होइन, अनि लाइसेन्स एन्ड पार्टनर पनि ल्याक गरिरहेको हुन्छ जुन चाहिँ अनि त्यसपछि ल्याक गरिरहेको हुन्छ। त्यसको पछि चाहिँ के गर्छ त भन्दाखेरि जुन लाइसेन्स ब्याङ्कहरूसँग हुन्छ उनीहरूसँग पार्टनर गर्छ via banking as a service, BaaS भनेर छ हाम्रो होइन, त्यसको थ्रुबाट फर डिपोजिट एन्ड इन्सुरेन्स है। अब हाम्रो यो नियो ब्याङ्किङ र भर्चुअल ब्याङ्किङमा चाहिँ के फरक रहेछ त त्यसलाई जान्नु पर्दाखेरि नियो ब्याङ्किङ र भर्चुअल ब्याङ्किङ बोथ भनेको चाहिँ यो दुइटैले चाहिँ डिजिटल सिफ्ट इन ब्याङ्किङलाई चाहिँ रिप्रेजेन्ट गरिरहेको हुन्छ, तर नियो ब्याङ्किङले चाहिँ इनोभेटिभ एप सेन्ट्रिक फिनटेक मोडलहरूलाई चाहिँ एम्फेसाइज गरिरहेको हुन्छ भने भर्चुअल ब्याङ्किङले चाहिँ फोकस केमा गर्छ त भन्दाखेरि जुन हाम्रो सर्भिस डेलिभरी हुन्छ होइन अनलाइन प्लेटफर्मको थ्रुबाट, त्यसलाई चाहिँ फोकस गरिरहेको हुन्छ है। नियो ब्याङ्किङ भनेको चाहिँ typically unlicensed fintech partnering, unlicensed fintech भयो जुनले चाहिँ अब ब्याङ्कसँग पार्टनर गर्छ भने भर्चुअल ब्याङ्क भनेको चाहिँ अफन लाइसेन्स इन्टिटिज हुन्छ होइन, or online arms of traditional banks भनेर पनि बुझिन्छ है। अब यसको चाहिँ के कम्पेरिजन्सहरू चाहिँ के के छ भनेर यसलाई डिटेलमा हेरौँ एक फेर। अब भर्चुअल ब्याङ्किङ र नियो ब्याङ्किङमा के डिफ्रेन्स छ त भन्दाखेरि ब्याङ्किङको लाइसेन्सिङको कुरा गर्दाखेरि भर्चुअल ब्याङ्किङ, नियो ब्याङ्किङले चाहिँ अब युजली फिनटेक, यो भनेको युजली फिनटेक भयो, यसमा चाहिँ फुल ब्याङ्किङ लाइसेन्स नहुन पनि सक्छ होइन। त्यसपछि जुन ब्याङ्कहरूले लाइसेन्स प्राप्त ब्याङ्कहरू हुन्छ उनीहरूसँग पार्टनर गरेर सर्भिसहरू अफर गर्छ नियो ब्याङ्किङले भने भर्चुअल ब्याङ्किङसँग चाहिँ लाइसेन्सिङ, ब्याङ्किङको लाइसेन्स चाहिँ हुन्छ है।
है। अफन यो भनेको चाहिँ फुल्ली लाइसेन्स हुन्छ or traditional bank online services भनेर पनि हामीले भर्चुअल ब्याङ्किङलाई बुझ्न सक्छौँ भने। त्यसपछि अब अपरेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ नियो ब्याङ्किङमा चाहिँ 100% डिजिटल, यो डिजिटल्ली ट्रान्जेक्सनहरू गरिन्छ होइन, मोबाइल एपको थ्रुबाट। अनि यसको चाहिँ ब्रान्चेसहरू हुँदैन भने भर्चुअल ब्याङ्किङको पनि अनलाइन एसेस नै हुने हो। भर्चुअल ब्याङ्किङको पनि यसमा चाहिँ म्यान्डेटरी ब्रान्चेसहरू हुँदैन भर्चुअल ब्याङ्किङमा पनि है। त्यसपछि अब सर्भिसेसको कुरा गर्नु पर्दाखेरि चाहिँ सर्भिसेस, कोर सर्भिसेस जुन हाम्रो नियो ब्याङ्किङले प्रोभाइड गर्छ त्यो भनेको चाहिँ चेकिङ, सेभिङ्स भयो होइन, चेक भयो, सेभिङ्स भयो, चेकिङ सेभिङ्स भयो, कार्ड भयो, P2P भयो होइन। त्यसपछि हाम्रो ट्रान्सफर, बजेटिङ भनेको नियो ब्याङ्किङको सर्भिसेसहरू भयो भने भर्चुअल ब्याङ्किङले चाहिँ अब broad number of wide range of सर्भिसेसहरू provide गर्छ, जस्तै कि ट्रान्सफर, बिल्स, डिपोजिट, इन्सुरेन्सहरू भयो है। त्यसपछि फिज र युएक्सको कुरा गर्नु पर्दाखेरि चाहिँ नियो ब्याङ्किङमा चाहिँ लो फिज लाग्छ, यो भनेको इनोभेटिभ एप भयो होइन, यसमा चाहिँ गेमिफिकेसन पनि हुन्छ भने भर्चुअल ब्याङ्किङमा चाहिँ अब लोवर फिज हुन्छ होइन, लोवर फिज हुन्छ। यो भनेको चाहिँ युजर फ्रेन्डली हुन्छ तर लेस इनोभेटिभ हुन्छ। अब यो कम्पेरिजनमा के रहेछ त भन्दाखेरि नियो ब्याङ्किङ भन्ने बित्तिकै हामीले इनोभेटिभ एप्स भनेर बुझ्नु पर्यो, भर्चुअल ब्याङ्किङ भनेको चाहिँ अब लोवर फिजवाला एप भनेर बुझ्नु पर्यो र यो चाहिँ अलिकति लेस इनोभेटिभ हुन्छ भनेर बुझ्नु पर्यो है। अनि सपोर्टको कुरा गर्नु पर्दाखेरि चाहिँ यो भनेको डिजिटल ओन्ली, अब यसमा चाहिँ च्याट, इमेल्सहरू हुन्छ भने भर्चुअल ब्याङ्किङमा चाहिँ मिक्स अफ डिजिटल र अनि त्यसपछि समटाइम्स फोन, ब्रान्चेसहरूको मिक्स भनेको भर्चुअल ब्याङ्किङ भयो है। त्यसपछि इनोभेसन स्पिड चाहिँ नियो ब्याङ्किङमा चाहिँ हाम्रो फास्ट हुन्छ, यसमा चाहिँ अजाइल अपडेट हुन्छ भने भर्चुअल ब्याङ्किङमा चाहिँ अब यो चाहिँ भ्यारी गर्छ, डिपेन्ड गर्छ होइन, स्लोवर if tight भयो भने स्लो हुन्छ लिगेसी सिस्टममा है। अब यसमा चाहिँ अब हामीले भर्चुअल ब्याङ्किङमा मोडरेट भन्न पनि सक्यौँ होइन। अब कम्पेरिजनमा भन्नुपर्दाखेरि चाहिँ नियो ब्याङ्किङ बेटर कि भर्चुअल ब्याङ्किङ बेटर त भन्नुपर्दाखेरि ट्रस्ट र सेफ्टीको कुरा गर्दाखेरि चाहिँ भर्चुअल ब्याङ्क अलिकति सेफ छ होइन, अलिकति बेटर छ, किन भन्दाखेरि यसमा चाहिँ डाइरेक्ट रेगुलेसन, इन्सुरेन्सहरू सबै हुन्छ भर्चुअल ब्याङ्किङमा है। त्यसपछि युएक्स र इनोभेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ नियो ब्याङ्कले विन गरिरहेको हुन्छ होइन, किनभने नियो ब्याङ्क इनोभेटिभ एप भयो होइन। अनि किनभने अब यसमा चाहिँ बिल्ट मोबाइल फर्स्ट भनेर छ, अनि त्यसपछि अब फास्टर इटरेसन पनि हुन्छ, त्यसैले गर्दाखेरि नियो ब्याङ्किङ अलि बेटर हुन्छ भने अब फुल फाइनेन्सियल निड्सको लागि चाहिँ हाम्रो भर्चुअल ब्याङ्किङ बेटर हुन्छ है। त्यसपछि अब स्पेसिफिक युज केसेसमा चाहिँ अब ट्राभल मनी, फ्रिल्यान्स पेमेन्ट, बजेटिङको कुरा गर्नु पर्यो भने चाहिँ हाम्रो नियो ब्याङ्कहरू बेटर हुन्छ है। अब नेपालको कन्टेक्समा कुरा गर्नुपर्दा नियो ब्याङ्किङ भनेको चाहिँ एउटा emerging as a digital only model without branches होइन, जुन चाहिँ अब प्रमोटेड के को लागि प्रमोट भएको छ त भन्दाखेरि मोडर्न अल्टरनेटिभ्सको लागि प्रमोट भएको छ amid growing mobile banking user, जसमा चाहिँ अब हाम्रो 27 मिलियन युजर्सहरू हुनुहुन्छ बाई मिड 2025 है। यो चाहिँ मिड 2025को डेटा अनुसार चाहिँ 27 मिलियन युजर्स ब्याङ्किङको युजर्सहरू हुनुहुन्छ, जसमा चाहिँ एनआरबी डिस्कसनले चाहिँ के हाइलाइट गरेको छ भन्दाखेरि neo banks for account opening, loans, transaction जुन चाहिँ हाम्रो एपको थ्रुबाट हुन्छ र कम्प्लिमेन्टिङ प्लेटफर्म्सहरू जस्तै कि ई सेवा, खल्तीहरू भनेर चाहिँ नेपाल राष्ट्र ब्याङ्कले छुट्याएको छ है। अब नियो ब्याङ्किङ भनेको नयाँ इनोभेटिभ छ होइन, भर्चुअल ब्याङ्किङ भनेको चाहिँ व्यापक अनलाइन सेवा हो भनेर बुझ्नु पर्यो होइन। नियो ब्याङ्किङ भनेको चाहिँ इनोभेटिभ फिनटेक भयो, भर्चुअल ब्याङ्किङ भनेको चाहिँ ब्रोड अनलाइन एसेस हुन्छ है। यो भनेको चाहिँ हाम्रो नियो ब्याङ्किङ र डिजिटल ब्याङ्किङ, नियो ब्याङ्किङ र भर्चुअल ब्याङ्किङको चाहिँ डिफ्रेन्सेस भयो है। अब के रहेछ त नियो ब्याङ्किङ र डिजिटल भर्चुअल ब्याङ्किङ भनेको भन्दाखेरि यो दुइटै भनेको चाहिँ दुइटैले चाहिँ डिजिटल सिफ्ट जुन चाहिँ हाम्रो ब्याङ्किङमा हुन्छ त्यसलाई रिप्रेजेन्ट गर्छ, तर नियो ब्याङ्किङले चाहिँ इनोभेटिभ एप सेन्ट्रिक फिनटेक मोडललाई इम्फेसाइज गर्छ भने भर्चुअल ब्याङ्किङले चाहिँ सर्भिस डेलिभरी जुन हाम्रो अनलाइन हुन्छ त्यसमा मात्र फोकस गर्छ। यो दुइटा सिमिलर भए तापनि होइन, सेम होइन भनेर बुझ्नु पर्यो है। यस्तै यस्तै भिडियोको लागि हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै।